अब समाचार विस्तारमा। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले तराई मधेसका सीमान्तकृत समुदायलाई मूलधारमा ल्याउनु पर्ने आवश्यकतामा जोड दिनुभएको छ। सोमबार ललितपुरमा राष्ट्रिय दलित आयोगको पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक तथा उजुरी व्यवस्थापन प्रणाली शुभारम्भ गर्दै उपराष्ट्रपति यादवले तराई मधेसका दलितहरू अझै पनि शिक्षा, स्वास्थ्य, राजनीतिक आदिमा पहुँच रेखाभन्दा बाहिर सीमान्तकृत अवस्थामा रहेकाले उनीहरूलाई मूलधारमा ल्याउन आयोगले थप सक्रियता देखाउन जरुरी रहेको बताउनु भएको हो। दलित दलित बीच नै विभेद र छुवाछुत रहेको अवस्थामा यसलाई हटाउन आयोगको अग्रसरताको खाँचो रहेको उहाँले बताउनुभयो। उहाँले समाजमा विद्यमान विसंगति र भेदभावलाई अन्त्य गर्ने चुनौतीहरूलाई समाधान गर्न दलित आयोग कटिबद्ध भएर लाग्नुपर्ने बताउनुभयो।
को पालना र कार्यान्वयन, अनुसन्धान आधारित नीतिगत तथा कानुनी सुधार, जातीय भेदभाव तथा छुवाछुतमा कमी ल्याउन र राज्यका सबै अङ्गमा दलित समुदायको सहभागिता थप सुनिश्चितता तथा अन्तर्राष्ट्रिय सन्धि तथा सम्झौतामा सहकार्य र जवाबदेहिता जस्ता प्राथमिकतालाई सूत्रबद्ध रूपमा अघि बढाउन आयोगलाई यसले सहयोग पुगोस्। दलित समुदायको सामाजिक, आर्थिक, शैक्षिक र राजनीतिक उत्थानमा यसले उत्प्रेरकको भूमिका निर्वाह गर्नेछन् र छुवाछुत तथा जातीय भेदभावमा उल्लेखनीय कमी ल्याउन आयोग दृढ सङ्कल्पका साथ अघि बढ्नेछ भन्ने विश्वास पनि लिएको छु।
पञ्चवर्षीय रणनीतिक योजनाले आयोगको संस्थागत सुदृढीकरण, नीति तथा कार्यक्रमको कार्यान्वयन, जातीय भेदभाव र छुवाछुत अन्त्य गर्न सहयोग पुग्ने उहाँको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको विकल्प खोजे देश अर्को दुर्घटनामा पर्न सक्ने बताउनु भएको छ। सोमबार काठमाडौँको बानेश्वर बहुमुखी क्याम्पसमा आयोजित कार्यक्रममा प्रचण्डले मुलुकलाई निकास दिन सबैभन्दा राम्रो विकल्प निर्वाचन भएको भन्दै अन्य विकल्प खोजे अर्को दुर्घटनामा पर्न सक्ने बताउनु भएको हो। देशमा राजनीतिक स्थायित्व र स्थिरताका लागि सबै राजनीतिक दलहरू निर्वाचनमा सहभागी हुने वातावरण बनेको उहाँले बताउनुभयो। उहाँले संकटमा परेको राष्ट्रलाई सबै मिलेर निकास दिनुपर्ने भन्दै राज्यलाई अराजकताबाट जोगाएर अघि बढाउने जिम्मेवारी युवा पुस्ताको काँधमा आएको बताउनुभयो। त्यस्तै प्रचण्डले नवयुवा पुस्ता राजनीतिप्रति रुचि राख्दैनन् भन्ने भ्रम जेनजी आन्दोलनले गलत साबित गरिदिएको भन्दै सचेत र जिम्मेवारीपूर्ण ढंगले युवाहरू आन्दोलित हुन चाहेको धारणा राख्नुभयो। शान्तिपूर्ण र लोकतान्त्रिक प्रक्रिया मार्फत देशलाई निकास दिन युवाहरूको साथ अपरिहार्य रहेको उहाँको भनाइ छ।
त्यो निशुल्क होस् भन्ने हाम्रो चाहना छ र आउने दिनमा हामी त्यसको निम्ति आफ्नो ठाउँबाट प्रयास गर्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। मैले अहिले देशको राजनीतिक परिस्थितिमा धेरै भन्नु छैन, निर्वाचन मुखैमा आइपुगेको छ। मलाई खुसी छ, सबभन्दा पहिला जेनजी आन्दोलनपछि देखा परेको परिस्थिति, नयाँ परिस्थितिमा सार्वजनिक रूपमा अगाडि बढ्ने र यो देशलाई सहज निकास दिने अब निर्वाचन मात्रै सबभन्दा राम्रो विकल्प हो। अन्य विकल्पतिर सोच्यो भने देश फेरि अर्को दुर्घटनामा पर्न पनि सक्छ भन्ने पहिलो पार्टी र नेतृत्वको हैसियतले अहिले हामी आज निर्वाचन प्रक्रियामा बन्द सूची प्रस्तुत गर्दै गर्दा म खुसी व्यक्त गर्न चाहन्छु। र
प्रचण्डले शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्वभित्र पर्ने भएकाले त्यस क्षेत्रको सुधार अपरिहार्य भएको बताउनुभयो। सामुदायिक शिक्षा र स्वास्थ्यको गुणस्तर वृद्धिमा आफ्नो साथ रहने उहाँको भनाइ छ। निवर्तमान गृहमन्त्री रमेश लेखकले जेनजी आन्दोलनका क्रममा आफूले गोली चलाउने कुनै आदेश नदिएको बताउनु भएको छ।
सोमबार भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगमा बयान दिएपछि कांग्रेस संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गर्दै जेनजी आन्दोलनका क्रममा गोली चलाउन आफूले कुनै लिखित वा मौखिक आदेश नदिएको उहाँले बताउनु भएको हो। उहाँले आन्दोलनलाई दमन गर्न गृहमन्त्रीले गोली चलाउन आदेश दिनुपर्ने कानूनी व्यवस्था समेत नरहेको धारणा राख्नुभयो। भाद्र 23 गते भएको घटनाका कारण मर्माहित भएर पदीय मर्यादाको नैतिकताका आधारमा आफूले पदबाट राजीनामा दिएको उहाँको भनाइ छ। लेखकले जेनजी आन्दोलनको अघिल्लो दिन गृहमन्त्रीको हैसियतले क्याजुअल्टी र कुनै व्यक्तिको मृत्यु हुने अवस्था आउन नदिन सुरक्षा निकायलाई निर्देशन दिएको दावी गर्नुभयो। उहाँले भाद्र 24 गतेको घटनामा घुसपैठ भएर हिंसात्मक घटना भएको बताउनुभयो। लेखकले जाँचबुझ आयोगमा मौखिक प्रश्नको जवाफका साथै लिखित बयान बुझाएको जानकारी दिनुभयो। लिखित बयानमा लेखकले मुलुक र लोकतन्त्रका लागि जीवन पर्यन्त राजनीतिमा होमिएका पार्टी, नेता र कार्यकर्तालाई लाञ्छित गर्ने, उनीहरूमाथि भौतिक आक्रमण गर्ने र सम्पत्ति नष्ट गर्ने काम क्षमायोग्य नभएको उल्लेख गर्नुभएको छ। यस विषयमा पनि आयोगले उचित छानबिन गरे सत्य तथ्य पत्ता लगाउने उहाँले बताउनु भएको छ।
राष्ट्रिय अनुसन्धानको प्रमुखले सूचनाहरू बैठकमा दिनुभयो। सबै सुरक्षा निकायहरूले आपसमा समन्वय गरेर शान्ति सुरक्षाको उचित प्रबन्ध गर्ने भन्ने निष्कर्षका साथ त्यो बैठक सकियो। र बैठकमा प्रदर्शन शान्तिपूर्ण हुने नै कुरा सबैतर्फबाट सूचनाहरू आए। प्रदर्शन शान्तिपूर्ण हुन्छ, उहाँहरूले हामी कुनै पनि अशान्ति गर्दैनौँ भन्नुभएको छ, आयोजकहरूले शान्तिपूर्ण प्रदर्शन गर्नुहुन्छ भन्ने नै बैठकमा विषयवस्तु आयो। क्याजुअल्टी नहोस्, हताहतीको स्थिति नहोस्, कोही पनि मान्छे मर्ने अवस्था नबनोस् भनेर मैले त्यो बैठकमा भनेको छु। एउटा कुरा। अर्को कुरा, आपसमा समन्वय गरेर राम्रोसँग सुरक्षाको व्यवस्था प्रबन्ध गर्नुहोला भनेर मैले भनेको छु। अर्को कुरा, यो कुनै राजनीतिक दलको कुनै निश्चित कुनै सङ्गठन संस्थाको आयोजनामा भइराखेको प्रदर्शन नभएको हुनाले यो नेतृत्वविहीन हुन सक्छ, यसमा घुसपैठ हुन सक्छ र यसमा तपाईँहरू चाहिँ त ख्याल गर्नुहोला र खास गरेर चाहिँ त क्याजुअल्टी नहुने स्थिति तपाईँहरू बनाउनु होला भनेर पनि त्यो बैठकमा मैले भनेको छु।
लेखकले स्थान हद र राहदानी रोक्का गरेको विषयमा लिखित वा मौखिक जानकारी नदिएको भन्दै बिना कारण बिना जानकारी यस प्रकारका निर्णय वा कार्य गरिनु संविधान एवं कानूनी व्यवस्था विपरीत भएको बताउनुभयो। भदौ 23 र 24 गतेको घटना सम्बन्धी छानबिन गर्न सरकारले असोज 5 गते जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले जेनजी घटनाका सम्बन्धमा सुरक्षा र प्रशासनका उच्च अधिकारीहरूको बयान लिइसकेको छ। नेकपा एमाले समानुपातिक तर्फको बन्द सूची सोमबार निर्वाचन आयोगमा पठाउने निर्णय गरेको छ। पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकले अध्यक्ष केपी शर्मा ओलीले तयार पारेको बन्द सूचीलाई सुझाव सहित पारित गर्दै सोमबार निर्वाचन आयोगमा पठाउने निर्णय गरेको एमाले उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभयो। विभिन्न जिल्लाबाट प्रदेशबाट सिफारिस भएका आधारमा बन्द सूची तयार पारिएको उहाँले बताउनुभयो। भट्टले बन्द सूचीमा अध्यक्ष ओलीले आवश्यक ठानेमा करेक्सन गरेर निर्वाचन आयोगमा दर्ता गर्न पठाउने भन्ने निर्णय भएको उल्लेख गर्नुभयो। बैठकमा अध्यक्ष ओलीले प्रधानमन्त्रीसँगको भेटमा निर्वाचनको वातावरण बनाउनु पर्नेमा जोड दिएको तर बाहिर तोडमोड गरेर आएको बताउनु भएको भट्टले जानकारी दिनुभयो। अहिले पनि संसद पुनर्स्थापनाका लागि दबाब दिनुपर्ने, निर्वाचन भए बुथको सुरक्षाका लागि एमालेको स्वयंसेवक फोर्स खटिनका लागि तयार गर्नुपर्नेमा समेत ओलीले जोड दिनुभएको भट्टले बताउनुभयो।
अब विभिन्न जिल्लाबाट प्रदेशबाट जसरी सिफारिस भएको छ, यो समानुपातिक भनेको के हो भने पार्लियामेन्टमा यसले व्यवस्थित ढङ्गले नेतृत्व गर्ने हो, नीति निर्माणमा त्यो पठाउने हो। त्यो भएर अहिले यतिखेर बन्द सूचीमा जे अध्यक्षले होमवर्क गरेर अध्यक्षबाट नै नामावली त्यहाँ पेस भएको थियो, केही सुझावसहित त्यसलाई पारित गरिएको छ।
र अध्यक्षले आवश्यक ठानेमा केही त्यो सूचीमा फेरि करेक्सन गरेर भोलि त्यसलाई निर्वाचन आयोगमा दर्ता गर्न पठाउने भन्ने निर्णय भएको छ।
उपमहासचिव भट्टले रास्वपा र बालेनको विचार सिद्धान्त स्पष्ट नभएको र लेनदेनमा भएको सम्झौता कति समयसम्म टिक्छ भन्ने हेर्न बाँकी रहेको धारणा राख्नुभयो। नेपाली कांग्रेसले यसअघि समानुपातिक तर्फबाट सांसद बनेकाहरूलाई यसपटक उम्मेद्वार नबनाउने निर्णय गरेको छ। समानुपातिकको बन्द सूचीमा राख्ने उम्मेद्वारहरूको नाम छनौट गर्न सोमबार बसेको कार्य सम्पादन समितिको बैठकले समानुपातिक निर्वाचन प्रणाली लागू भए यता 2064, 2070, 2074 र 2079 सालमा भएका कुनै पनि चुनावबाट समानुपातिक सूचीमा परी प्रतिनिधि सभा र प्रदेश सभामा सांसद बनेकाहरूलाई अब उम्मेद्वार नबनाउने सहित मंगलबार आयोगमा बन्द सूची बुझाउने निर्णय गरेको हो। यस्तै बैठकले विभिन्न समयमा परित्याग गरेर स्वतन्त्र बसेकादेखि अन्य पार्टीमा गएर उम्मेद्वार बनेकासम्मलाई पार्टीमा फर्कन आह्वान गरेको छ। यस्तै यस अघिका चुनावमा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेद्वारी दिएकाहरूमाथि गरेको कारबाही पनि फुकुवा गरेको नेपाली कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। निर्वाचन आयोगले आसन्न राष्ट्रिय सभा निर्वाचनको सुरक्षा तयारीका बारेमा सुरक्षा निकायसँग जानकारी लिएको छ। आयोगमा बसेको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकमा आयोगले निर्वाचनको सुरक्षाको विषयमा जानकारी लिएको हो। बैठकमा राष्ट्रिय सभा निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि भइरहेको तयारीका बारेमा सबै सुरक्षा निकायले जानकारी गराएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको आइतबारको बैठक राष्ट्रिय सभा निर्वाचनको सुरक्षामा मात्रै केन्द्रित रहेको उहाँले बताउनुभयो। त्यस्तै प्रवक्ता भट्टराईले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि सरोकारवाला लगायतको सुझावका आधारमा आचार संहिता स्वीकृत गरेको जानकारी दिनुभयो। आचार संहिता लागू हुने मिति भने केही दिनमा सार्वजनिक गरिने उहाँको भनाइ छ। उहाँले आचार संहितालाई सबैले पालना गरेर निष्पक्ष, स्वच्छ, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नुपर्ने धारणा राख्नुभयो।
भएको व्यवस्था अनुसार निर्वाचन आयोगका माननीय आयुक्तज्यूको संयोजकत्वमा गृह सचिवज्यू, रक्षा सचिवज्यू, निर्वाचन आयोगको सचिवज्यू र सुरक्षा निकायका प्रमुखज्यूहरू यसमा प्रमुख र नेपाली सेनाको प्रतिनिधि समेत हुनुहुन्छ। त्यसको चाहिँ सुरक्षा निकायका अधिकारीहरूको उपस्थितिमा आज निर्वाचन सुरक्षा समिति, उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठक बसेको छ। यसले आसन्न राष्ट्रिय सभा सुरक्षा, राष्ट्रिय सभाको निर्वाचन जुन छ त्यसको सुरक्षालाई लिएर केही विषयमा छलफल गरेको छ र यसलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने सन्दर्भमा सबै निकायको तर्फबाट एउटा साझा कमिटमेन्ट आएको छ र हामी हरेक दिन पटक पटक फरक फरक दिनमा फरक फरक एजेन्डासहित सुरक्षा समितिको बैठक बस्छौँ र आजको बैठक चाहिँ राष्ट्रिय सभाको निर्वाचनलाई शान्तिपूर्ण रूपमा, मर्यादित रूपमा र भयरहित रूपमा सम्पन्न गर्ने हिसाबले छलफल गरेर सबै निकायबाट यसलाई शान्तिपूर्ण बनाउने सन्दर्भमा सबैको योगदान रहने गरी साझा प्रतिबद्धताका साथ यो बैठक सकिएको छ।
आचार संहितामा राजनीतिक दलले प्रचार प्रसारको लागि आफ्नो तर्फबाट दुईजना मुख्य प्रचारकको नाम आयोगमा बुझाउनु पर्ने र आयोगले अनुमति दिएका मुख्य प्रचारकले मात्र हेलिकप्टर सेवा प्रयोग गर्न सक्ने उल्लेख गरिएको छ। त्यस्तै समानुपातिक निर्वाचन प्रणाली बमोजिम बन्द सूचीका उम्मेद्वारको संख्याका आधारमा दलहरू खर्चको सीमामा रहनुपर्ने पनि आचार संहितामा उल्लेख छ। दल, उम्मेद्वार र पार्टीका नेता कार्यकर्ताले विदेशी नम्बर प्लेटको सवारी प्रयोग गर्न नपाउने, एक दल वा उम्मेद्वारको नाममा अनुमति लिएको सवारी अर्को दल वा उम्मेद्वारले प्रयोग गर्न नपाउने लगायतका विषय आचार संहितामा उल्लेख गरिएको छ। नेपाल चिकित्सक संघले आमरण अनसनरत डाक्टर कमल भूषाल निकोलस भूषालको जीवन रक्षा गर्न सरकारसँग माग गरेको छ। सोमबार संघले विज्ञप्ति जारी गर्दै माइतीघर मण्डलामा अनसनरत डाक्टर भूषालको स्वास्थ्य अवस्था बिग्रिँदै गएको प्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै जीवन रक्षाका लागि आवश्यक कदम चाल्न सरकारसँग माग गरेको हो।
विगत 7 दिनदेखि आमरण अनसनमा रहेका भूषाललाई रिंगटा लाग्ने, शरीर सुन्निने लगायत स्वास्थ्य समस्या देखा परेको संघले जनाएको छ। भूषालको अवस्थाप्रति सरकारले गरेको बेवास्ताका कारण उनको स्वास्थ्यमा थप जटिलताहरू देखा पर्दै गएको संघले उल्लेख गरेको छ। हरेक नेपालीको स्वस्थ रूपमा बाँच्न पाउने मौलिक अधिकार भएकोले डाक्टर भूषालको जीवन रक्षाका लागि अविलम्ब आवश्यक कदम चाल्न जोरदार माग गरिएको विज्ञप्तिमा उल्लेख छ। जेनजी आन्दोलनका क्रममा भएका हत्याका दोषीलाई कारवाही गर्नुपर्ने, जेनजी आन्दोलनमा पक्राउ परेकालाई रिहा गर्नुपर्ने, भ्रष्टाचारको छानबिन गरी दोषीमाथि कारवाही गर्नुपर्ने, विदेशमा रहेका नेपालीलाई मतदान अधिकार दिनुपर्ने लगायतका माग राख्दै डाक्टर भूषाल अनसनमा बस्नु भएको हो। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीका दुई पदाधिकारी पुरानै पार्टीमा फर्किएका छन्। जसपाका सहअध्यक्ष रेणु यादव र उपमहासचिव प्रदीप यादवले पार्टी परित्याग गरेर पुरानै पार्टी जनता समाजवादी पार्टी नेपालमा फर्किएका हुन्। यादव द्वयले लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जसपा नेपाल बीच हुन लागेको एकतालाई स्वीकार गर्दै सोमबार पुरानै पार्टीमा फर्किएका हुन्। यसका लागि जसपाकी सह अध्यक्ष रेणु यादव र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव बीच सहमति पत्रमा हस्ताक्षर भइसकेको छ। जसपाका बहुमत केन्द्रीय सदस्यहरू जसपा नेपालमै फर्किने दावी सहमति पत्रमा गरिएको छ। मिति 2082 पुस 13 गते जनता समाजवादी पार्टी नेपाल र जनता समाजवादी पार्टीका सहअध्यक्ष रेणु यादवको नेतृत्वमा रहेका बहुमत केन्द्रीय सदस्यहरू सहित जसपा नेपाल पार्टीसँग एकीकरण गरियो सहमति पत्रमा भनिएको छ। वीरगञ्ज महानगरपालिकाको 19औं नगर अधिवेशन सम्पन्न भएको छ। अधिवेशनबाट यसअघि गएको असोजमा भएको विशेष अधिवेशनमा कटौती गरिएको वडाको 25% बजेटलाई पुनः थप गर्ने प्रस्ताव पारित भएको छ। गएको भदौ 23-24 गते जेनजी आन्दोलनका कारण महानगरमा भएको क्षतिपछि असोजमा विशेष अधिवेशन भएको थियो। विशेष अधिवेशनले महानगरको सबै संरचनामा क्षति पुगेकाले पुनर्निर्माणलाई प्राथमिकतामा राख्दै वडाको समेत बजेट कटौती गरेको थियो। पुनर्निर्माणका लागि आवश्यक स्रोत जुटाउँदै चालु आर्थिक वर्षमा 17औं अधिवेशनले छुट्याएको वडातर्फको बजेटलाई यथावत रहने गरी अहिलेको अधिवेशनबाट पारित गरिएको महानगर प्रमुख राजेश मान सिंहले जानकारी दिनुभयो। उहाँले चालु आर्थिक वर्षको आजसम्म समग्र आय व्ययको अवस्था समेत जानकारी गराउनु भएको थियो। अहिलेसम्म विनियोजन गरिएको कुल 3 अर्ब 22 करोड़ रुपैयाँ मध्ये 1 अर्ब 13 करोड़ रुपैयाँ खर्च भएको पनि उहाँले जानकारी दिनुभयो। खर्चको प्रतिशत हेर्दा अहिलेसम्म विनियोजित बजेटको 33% खर्च भएको छ। चालु खर्चतर्फ 34.78% र पुँजीगत खर्चतर्फ 32.64% रहेको प्रमुख सिंहले जानकारी दिनुभयो। महानगरपालिकाले यसै आर्थिक वर्षभित्र सुलभ औषधि पसल, प्रयोगशाला विस्तार, नगर अस्पताल सञ्चालनमा ल्याउने लक्ष्य समेत राखेको छ। अधिवेशनमा उपप्रमुख इम्तियाज आलम, प्रमुख प्रशासकीय अधिकृत अरविन्दलाल कर्ण, 32वटै वडाका वडाध्यक्ष, वडा सदस्य लगायतको सहभागिता रहेको थियो। सुनसरीको इटहरी उपमहानगरपालिका 9 स्थित बीपी चोकमा ज्वाइँको कुटपिटबाट सासूको मृत्यु भएको छ। भोजपुरबाट छोरी भेट्न आएकी 56 वर्षीय पविमाया बैलकोटीको ज्वाइँको कुटपिटबाट मृत्यु भएको हो। मोरङको बेलबारी नगरपालिका 6 बाहुनी घर भएका 40 वर्षीय गणेश शाह गुप्ता र सासू बीच विवाद भएको थियो। विवादकै क्रममा ज्वाइँ गुप्ताले पानी तान्ने ट्युबवेलको ह्यान्डिलले बैलकोटीको टाउकोमा प्रहार गर्दा उनी गम्भीर घाइते भएकी थिइन्। घटनापछि घाइते बैलकोटीलाई उपचारका लागि विराट मेडिकल कलेज टिचिङ अस्पताल मोरङ पठाइएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले बताएको छ। घटनाबारे जानकारी प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय इटहरीबाट प्रहरी नायब उपरीक्षक सुवास हमालको कमाण्डमा प्रहरी टोली तत्काल घटनास्थलमा खटिएको थियो। ट्युबवेलको ह्यान्डल प्रहार गरी फरार रहेका आरोपी गुप्तालाई तत्काल पक्राउ गरिएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। नक्कली सुन दिएर 5 लाख ठगी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ।
प्रहरी वृत्त बौद्धबाट खटिएको टोलीले काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 5 थलीमा सुन जस्तो देखिने धातुको डल्लो दिएर रकम ठगी गर्ने गिरोहलाई पक्राउ गरी सोमबार सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा मकवानपुरको इन्द्र सरोवर गाउँपालिकाका 45 वर्षीय सुकुमान सिंह ब्लोन, मकवानपुरकै 48 वर्षीय राजेन्द्र तामाङ, मकवानपुर बकैया गाउँपालिकाका 53 वर्षीय वीरबहादुर तामाङ भन्ने विवासित स्याङतान र नवलपरासीको देवचुलीका 42 वर्षीय जितबहादुर तामाङ रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले नक्कली सुनलाई सक्कली सुन भनी ठगी गरेको अभियोगमा उनीहरूलाई पक्राउ गरिएको बताउनु भएको छ। प्रहरीले पक्राउ परेका चारैजनालाई ठगी कसुरमा जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान गरिरहेको छ। रौतहटमा चिसो अत्यधिक बढेपछि चन्द्रपुर नगरपालिकाले नगरभित्रका सबै सामुदायिक तथा संस्थागत विद्यालयमा जाडो बिदा दिएको छ। बढेको अत्यधिक चिसोका कारण बालबालिकाहरूको स्वास्थ्यमा पर्न सक्ने प्रतिकूल असरलाई ध्यानमा राखेर विद्यालय बन्द गरिएको चन्द्रपुर नगरपालिकाले जनाएको छ। चन्द्रपुर नगरपालिकाका शिक्षा अधिकृत दिपेन्द्र कुमार मण्डलले दिनुभएको जानकारी अनुसार पुस 14 देखि 18 गतेसम्म सबै विद्यालयमा जाडो बिदा दिइएको हो। यसअघि शीतलहर र चिसोका कारण रौतहटको माधव नारायण नगरपालिकाले शुक्रबार सूचना प्रकाशन गरेर पुस 13 देखि 18 गतेसम्म नगर क्षेत्रका सबै सामुदायिक विद्यालयमा बिदा दिएको थियो। गौर नगरपालिका, राजपुर नगरपालिका, राजदेवी नगरपालिका र ईशनाथ नगरपालिकाले पुस 8 देखि 11 गतेसम्म 4 दिनका लागि तथा देवाही गोनाही नगरपालिका, फतुवा विजयपुर नगरपालिका, वृन्दावन नगरपालिका र गढीमाई नगरपालिकाले पुस 9 देखि 11 गतेसम्म 3 दिनका लागि आआफ्नो नगरपालिका भित्रका सम्पूर्ण विद्यालयमा बिदा दिएको थियो। चिसो र शीतलहर यथावत रहेकाले पुस 13 देखि 15 गतेसम्म 3 दिनका लागि पुनः बिदा दिइएको वृन्दावन नगरपालिकाका प्रमुख विनोद प्रसाद कुर्मीले जानकारी दिनुभयो। अवस्था अनुकूल नभए पुनः बिदा थप हुन सक्ने उहाँले बताउनुभयो। सर्लाहीको मलंगवा नगरपालिका 7 का वडाध्यक्ष मोहम्मद इसा मिकरानीलाई आइतबार प्रहरीले पक्राउ गरेको छ। मिकरानीलाई नागरिकता सम्बन्धी कसोर मुद्दामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं डीएसपी सरोज राईले जानकारी दिनुभयो। वडाध्यक्ष मिकरानीले रामविश्वास रायलाई झुटो विवरणको आधारमा नागरिकता दिलाएको कसुरमा अनुसन्धानका लागि प्रहरीले आइतबार दिउँसो नियन्त्रणमा लिएको हो। मिकरानी विरुद्ध आइतबार नै सर्लाही जिल्ला अदालतबाट 2 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको छ। झुटो विवरणको आधारमा नागरिकता जारी भएको विषयमा वडाध्यक्ष मिकरानीको समेत संलग्नता रहेकाले पक्राउ गरेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय सर्लाहीले गएको वैशाख 22 गते नै निर्देशन दिएको थियो। नागार्जुन नगरपालिका 4 बाफलबाट 2 थान पेस्तोल सहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा काठमाडौँ डल्लु बस्ने 32 वर्षीय झिल्के भनिने विकास शाही, मोरङको लेटाङ नगरपालिका 4 का 22 वर्षीय साहिल तिवारी र बाफल बस्ने 33 वर्षीय जसवन राई भनिने अश्विन राई छन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। उनीहरूबाट CF 98 लेखिएको 2 थान पेस्तोल, त्यसको 3 थान म्यागजिन र 2 राउन्ड गोली र 2 थान खोका बरामद भएको परिसरका एसपी पवन कुमार भट्टराईले बताउनु भएको छ। अब अर्थ समाचार। धनकुटामा अलैँचीको उत्पादन बढेको छ। अलैँची खेती गरिएको जमिन बढेपछि धनकुटामा अलैँचीको उत्पादन बढेको हो। अघिल्लो वर्षको तुलनामा यस वर्ष 6.52% अलैँची उत्पादन बढेको कृषि ज्ञान केन्द्र धनकुटाले जनाएको छ। धनकुटामा गत आर्थिक वर्षमा 127 हेक्टर क्षेत्रफलमा अलैँची खेती भएकोमा यो आर्थिक वर्षमा 133 हेक्टर क्षेत्रफलमा अलैँची उत्पादन भएको थियो, जसमा धनकुटामा गत आर्थिक वर्षमा 40.3 मेट्रिक टन अलैँची उत्पादन भएकोमा यस आर्थिक वर्षमा 42.64 मेट्रिक टन अलैँची उत्पादन भएको कृषि ज्ञान केन्द्र धनकुटाका प्रमुख नगेन्द्र राणा मगरले जानकारी दिनुभएको छ। धनकुटामा गत आर्थिक वर्षमा उत्पादकत्व प्रति हेक्टर 0.32 रहेकामा यस आर्थिक वर्षमा पनि प्रति हेक्टर 32 रहेको ज्ञान केन्द्रले जनाएको छ। यसअघि ओसिलो पाखा भित्ता र खोला खुल्सीमा मात्र अलैँची खेती गरिएकोमा पछिल्लो समय कृषकले अन्न बाली छाडेर करेसाबारीमा पनि अलैँची रोप्न थालेका थिए। विभिन्न रोगको प्रकोपसँगै अलैँची बगान सखाप भएको र नयाँ बगानले उत्पादन दिन थालेकाले क्रमिक रूपमा उत्पादनमा सुधार हुँदै गएको छ। दानाबाट उत्पादन गरिएको निरोगी बिरुवाले उत्पादन पनि धेरै दिने र रोगको प्रकोपको सम्भावना पनि कम हुने भएकाले कृषकले बिजु बिरुवा रोप्ने गरेको ज्ञान केन्द्रले जनाएको छ। अलैँची विशेष गरी मसला, जडीबुटी तथा औषधिका रूपमा प्रयोग हुने गरेको पाइएको छ। अलैँची खेती धनकुटाका 7वटै स्थानीय तहमा आंशिक रूपमा हुने गरेको छ। भिरालो, सेपिलो, ओसिलो र छहारी भएको जमिनमा उत्पादन हुने अलैँची खेती समुद्र सतहबाट 700 देखि 2100 मिटर उचाइसम्म हुने गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 20 बुँदे युक्रेन शान्ति सम्झौता लगभग सहमति नजिक पुगेको बताउनु भएको छ। युद्ध अन्त्यका लागि अमेरिका पुगेका युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँगको भेटपछि प्रतिक्रिया दिँदै राष्ट्रपति ट्रम्पले छलफललाई उत्कृष्ट भन्दै युक्रेनका लागि आवश्यक सुरक्षा ग्यारेन्टी 95% टुङ्गिएको दावी गर्नुभएको छ। ट्रम्पका अनुसार अहिलेको प्रगति कायम रहे युद्ध केही हप्तामै अन्त्य हुन सक्ने सम्भावना छ। तर ट्रम्पले युक्रेनको जमिन सम्बन्धी विषय सबैभन्दा जटिल मुद्दा रहेको स्वीकार गर्नुभएको छ। विशेष गरी डोनबास क्षेत्रमा प्रस्तावित मुख्य व्यापार क्षेत्र सम्बन्धी सहमति अझै अनिर्णित रहेको उहाँको भनाइ छ। रुसको भूमिकाबारे बोल्दै ट्रम्पले रुसले भविष्यमा युक्रेनको पुनर्निर्माणमा सहयोग गर्ने दावी समेत गर्नुभएको छ। यद्यपि भूमि सम्बन्धी विवाद र डोनबासको आर्थिक संरचनाबारे सहमति नजुट्दासम्म अन्तिम सम्झौता अझै चुनौतीपूर्ण रहने विश्लेषकहरूको भनाइ छ। अब खेल समाचार। नेपाल ओलम्पिक कमिटी NOC अध्यक्ष जीवन राम श्रेष्ठको खेलकुद क्षेत्रमा राजनीति हावी भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा NOC को 21औं साधारण सभाको उद्घाटनका क्रममा अध्यक्ष श्रेष्ठले खेल क्षेत्रमा राजनीति हावी भएको कारण अधिकांश विवादहरू अदालतमा पुगेको भन्दै यसले समग्र खेलकुदमा नै असर परिरहेको बताउनु भएको छ। NOC भित्र पनि अनावश्यक विवादका कारण आफ्नै घर हुँदाहुँदै पनि घरबार विहीन हुन पुगेको उहाँले बताउनुभयो। उहाँले नेपालको खेलकुदको विकासका लागि प्रतिकूलताका बीच पनि NOC सक्रिय भएर लागिरहेको उल्लेख गर्नुभयो। अध्यक्ष श्रेष्ठले नेपालमा ओलम्पिकलाई चिनाउने काम आफूहरूले गरेको दावी गर्दै अन्तर्राष्ट्रिय जगतले पनि नेपालको ओलम्पिकलाई सकारात्मक रूपमा हेरिरहेको बताउनुभयो। उहाँले खेलकुद संघ आफैमा स्वायत्त संस्था भए पनि राखेपले अनावश्यक हस्तक्षेप गर्ने गरेको आरोप लगाउनुभयो।
भाडामा हामी चाहिँ नि बस्नु परिरहेको छ। यो एउटा दुखद र विशेष परिस्थितिमा हामीले काम गरिरहेका छौँ। नेपाल ओलम्पिक कमिटी आफ्नो जुन एउटा कर्तव्य छ र जुन दायित्व छ त्यसबाट हामी कहिले पनि विमुख भएका छैनौँ र नेपालको खेलकुदको विकासको लागि, नेपालमा ओलम्पिकको भावनालाई चाहिँ नि विकास गर्नको लागि हामी सधैँ जे जस्तो प्रतिकूलताको बिचमा पनि आफ्नो ठाउँबाट निरन्तर सक्रिय भएर लागिरहेका छौँ। त्यसैको एउटा चाहिँ नि मलाई लाग्छ यो जुन प्रमाण हामीले जुन नियमित आफ्नो साधारण सभाहरू जस्तोसुकै प्रतिकूलताको बिचमा पनि आयोजना गरिरहेका छौँ। कि हाम्रा यहाँ धेरै पुराना खेलाडीहरू पनि हुनुहुन्छ, ओलम्पिक र खेलकुदसँग आबद्ध रहनुभएका धेरै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र हिजोका दिनमा ओलम्पिक भन्ने कुरा कुन चरोको नाम हो भन्ने जस्तो एउटा अवस्था पनि थियो।
उहाँले केही व्यक्तिको स्वार्थका कारण ऐनले तोकेको 4 वर्षमा संघको निर्वाचन हुन नदिने काम भएको जिकिर गर्नुभयो। श्रेष्ठले एसियन गेम्समा सहभागिताका लागि समेत खेलकुद मन्त्रालयसँग छलफल गर्ने जानकारी दिनुभयो। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।